भविष्यको हामी कार्यको रूपमा यो प्लेटफर्ममा पक्कै पनि आउनेछ हामी।
कप U19 tournament कस्तो लाग्यो तपाईँलाई, समग्रमा भन्नुहोस्।
मलाई, के भन्छ,
अलिक जोरले भन। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले सञ्चालन गरेको यो अन्डर एज क्याटेगोरीको अन्डर होइन, U19 tournament, जसमा चाहिँ आठवटा टिम भाग लिएको थियो। तपाईँहरू त सधैँ खेलिराख्नुहुन्छ, अन्य टिमहरूलाई कस्तो लाग्यो? तपाईँहरू अन्य टिमहरूको प्रदर्शन कस्तो लाग्यो?
अन्य टिमहरू पनि प्रदर्शन राम्रै छ सबैको। यसरी जुनियर लेभलको गेम गर्दाखेरि चाहिँ अब नयाँ नयाँ प्लेयरहरू उदाउँदै जान्छन्। अनि यस्तो टुर्नामेन्ट गरेको चाहिँ मलाई राम्रो लाग्यो। अब अरूले नि राम्रो खेलेको, हामीले नि राम्रो खेल्यौँ।
अब क्याटेगोरीको टुर्नामेन्ट, नेसनल टुर्नामेन्टहरू त भइरहेको छ होइन, सिनियर लेभलको टुर्नामेन्ट, तर जुनियर एकदमै कम हुन्छ, जसले गर्दा तपाईँहरू अपर्च्युनिटी पाइराख्नुहुन्न। कतिको आवश्यक देख्नुहुन्छ यो टुर्नामेन्ट?
यो जुनियर लेभलको टुर्नामेन्ट चाहिँ आवश्यकै छ, किनभने अब न्यू जेनेरेसनको लागि, न्यू जेनेरेसन पनि अब आउनुपर्छ सिनियरसँगै। सिनियर बलियो हुँदै गयो, जुनियर लेभल पनि बलियो हुन्छ यस्तो टुर्नामेन्टले चाहिँ।
जस्तो यो कतिपय टुर्नामेन्टहरू प्रायः जसो भलिबल त इन्डोरमा खेल्नुपर्ने, तर यो आउटडोरमै खेल्नुभयो। हुन त तपाईँहरूको प्र्याक्टिस पनि आउटडोरमै गरिराख्नुहुन्छ होइन एकाडेमीमा। यो त्यहाँको कोर्ट र यो कोर्टमा खेल्दाखेरि कुनै अप्ठ्यारो फिल भयो कि भएन, के सिम्पलै त्यस्तै सजिलै भयो?
अप्ठ्यारो चाहिँ अलिअलि भयो, किनभने यहाँको अलिक बालुवा थियो, हाम्रो कोर्टमा त्यस्तो छैन। के भन्छ, अलिअलि मुभ गर्न चाहिँ अप्ठ्यारो भएको थियो, अरू त त्यस्तो साह्रो भएको छैन।
आफ्नै दिदीहरूसँग खेल्दाखेरि, फाइनलमा खेल्दाखेरि कतिको उत्साहित हुनुभयो?
आफ्नै दिदीहरूसँग खेल्दाखेरि डर भन्ने चाहिँ लागेन, उनीहरू आफ्नै हो, अनि आफ्नो गेम चाहिँ देखाउने भन्ने थियो।
बेस्ट सेटरको उपाधि हात पार्नुभयो, कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
बेस्ट सेटर मैले सोचेको चाहिँ थिइनँ, मभन्दा किनभने राम्रो भान दिदी हुनुहुन्छ, अनि खुसी नै छु, ठिकै।
नाम भनिदिनुहोस् अलिक।
मेरो नाम चाहिँ नाम्सा राणा मगर। खुसी।
बधाई छ न्यू मदन भण्डारी स्पोर्ट्स क्लबले आयोजना गरेको मदन भण्डारी अन्डर 19 च्याम्पियन भएको छ, बधाई छ।
New Diamond Academy. Congratulations, Namsar. Congratulations, Namsar. तिम्रो भविष्यको हामी कार्यको रूपमा यो प्लेटफर्ममा पक्कै पनि आउनेछौँ हामी।
खै, खै, ल। खै त।
अब हामी, Congratulations, Karishma. New Diamond Academy.
5000 पुरस्कार र ट्रफी रहेको छ। फेरि पनि कङ्ग्रेचुलेसन्स गरिश्मा, गिरिश्मा गुरुङ, बेस्ट ब्लकर हुन सफल भएकोमा Tip Top New Diamond Youth Sports क्लबबाट best blocker Salina Gurung. Congratulation Salina Gurung.
Best blocker आइसक्यो।
यस्तै भनिसक्नु भएको छ, मैले भन्नै परेन। Tip Top New Diamond Youth Sports क्लबका अध्यक्ष हुनुहुन्छ, साथै नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य र हाम्रो अग्रज, हामी उहाँलाई पिता भन्न रुचाउँछौँ, भलिबलका पिता।
बेस्ट स्ट्राइकर है।
र उहाँको पुरस्कार, यो ट्रफीको साथै उहाँलाई नगद पुरस्कार 5000 पनि रहेको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। ट्रफीको उहाँलाई नगद पुरस्कार रहेको छ।